बुढो, हाम्रो छोरो त 3-3 वर्षमा आउँदैछ, कस्तो रमाइलो हुने भयो है।
हो नि हो, अब 3 वर्षमा आउँदैछ, कस्तो भयो भयो नि।
छोरो त आइपुग्ने बेला भयो, केही तयारी गरेको पनि छैन। बिहान पनि कुरा गर्दा गर्दै बिहान बित्यो त नि।
हो नि बुढी।
ए हेर्नु त, छोरो त यहीँ आइपुगिसकेछ।
हस् हस्, ल ल।
ए छोरो लिन जाउँला भन्दा भन्दै छोरो त घरमै पो आइपुगेछ त।
हो नि, छोरीलाई लिन जानु भने आइपुगिहालेछ। केमा आइस छोरा त?
म त्यहाँ पठाउमा आएको। ठिकै छ नि, के भयो र म आइहालेँ।
ए है, अहिले त अलिक मोटाएछ, राम्रो पनि भएछस्।
मोटै हालिन्छ, हावापानी फेरिन्छ, त्यस्तै त हो नि। अनि आमा के छ त खबर?
ठिकै छ, राम्रै छ यतातिरको। तेरो चाहिँ के छ त उतातिरको?
मेरो पनि ठिकै छ आमा, यस्तै हो। अनि हजुरबा कहाँ जानुभयो देखिदिएन त?
गाउँतिर जानुभएको छ।
ए हजुरबा दर्शन है दर्शन।
ओहो, दर्शन दर्शन, नाति केटा नि आइपुगेछ होइन? कतिखेर आइपुगेस् त?
म भर्खर एकछिन भयो हजुरबा, म यताबाट आएको।
अनि कताबाट आइस त? ए म पनि उताबाट गाउँ डुलेर आउँदै थिएँ, बाटामा भेट्या त सँगै आउनुहुन्थ्यो नि।
हुन्थ्यो हजुर, मलाई कतिखेर घर आउँ जस्तो भएको, म त लुनी आएँ, काहीँ पनि दायाँ बायाँ हेरिनँ।
ए लामो समय हो घर नआएको।
त्यही त,
ल ल ल, आइपुगिछस् बेलैमा, ल खुसी लाग्यो धेरै।
मलाई नि खुसी नै लागेको छ, बल्ल कति वर्षपछि घर आइपुगेँ।
तेरा बाबामा खालि छोरो आएन छोरो आएन भनेर कराइरहन्थे, देख्यौ नि अब आयो त केटो।
हो नि, आयो एकदम राम्रो रहेछ, मोटाएछ, अनि धेरै खुसी छ नि
बाउलाई खुसी लागेको छैन होइन? ल ल।
छोरो आएपछि रमाइलो त हुने भइहाल्यो नि, घर उज्यालो हुने भयो अब।
मेरो छोरा आयो।
हो नि, अब अझ बुहारी ल्याएपछि अझ उज्यालो हुन्छ।
हो नि त्यो त।
यता कतै खोज्दैछ एउटा।
अनि बुबा केटी खोज्नु भन्नुभएको छ, फेरि आमा त हाँसिरहनु भएको छ, साँच्चै हो कि ख्याल हो?
साँच्ची हो नि, कहाँ ख्याल ख्याल हुन्छ नि, साँच्चीको छोरा साँच्चीकै हो नि।
हो है, हुन त अहिले यत्रो वर्षसम्म नै आमाको बानी हराएको रहन्छ है।
कहाँ हराउँछ र?
हो नि नाति केटा, अब त तेरो बिहा गर्ने नि बेला भयो। तेरा बाउले त के खोज्थ्यो, यहाँ हजुरबाउ भएर हजुरबाउले खोजिदिएको छ केटी मजाको।
ठिकै छ हजुरबा, खोज्न त खोज्नु भएछ, दुःख सुखमा भिजेको केटी हो कि होइन? अब फेरि आउला त बिहे गरेपछि विदेशै लानुपर्छ, अब घर छोड्ने कुरो नै भएन।
छोरोले बिहे गर्ला, बुहारी घरमा राख्ला, बाउ आमालाई सघाउली बुहारीले भनेको त छोरोले त विदेश लाने कुरा पो गर्छ त।
के अन्त आमा, अब उता पनि मलाई साथ सपोर्ट गर्ने मान्छे चाहियो, यहाँ घर छोडेर उता मलाई कसले हेर्छ कि कसो बुवा?
होइन, हुनु त हो छोरा, तर के गर्ने, यहाँ म आफू बुढाबुढी हुन लागिसक्यो। अहिले बुहारीलाई उता लगेपछि हामी के गर्ने त? हामी मर्ने भयो नि, न पानी एक एक ग्लास ल्याएर पानी दिने खाने छ।
अब यस्तो गरौँ न, म उताबाट कमाएर पैसा पठाइहाल्छु, एकजना यसो काम गर्ने मान्छे राखौँ न, के होला र?
अब पैसा कमाएर पैसाले खान दिँदैन, काम गर्नु सहयोग गर्नु पऱ्यो, बिरामी हुँदा उपचार गर्नु लानु पऱ्यो।
अब अलिअलि हेरफेर गर्न काम गर्ने मान्छेले गरिहाल्छ, धेरै गाह्रो साह्रो भयो भने म आउँला नि फेरि त, के हो र?
नजिक हो र छोरो भन्ने बित्तिकै आउनलाई।
त्यति त चाँडै तत्कालै त केही नै भइहाल्दैन होला नि त। के कसो हजुरबा?
कुरा त नाति केटो तेरो नि ठिकै हो। हामीले त लागेको थियो, तेरो बाबुआमालाई लागेको थियो छोरो आउला, बिहा गरौँला, नाति नातिना होला, घर सम्हाल्ला बुहारीले, हामीलाई यसो बुढेसकालमा तातो पानी ततार देला भनेर त खै त सबै नाति नातिनाहरू आफ्नो सुरु गर्ने भए। खै मैले के भन्नु छ र, त्यो तेरो विचार हो बाबु।
मैले त भन्नुपर्ने कुरा भनिहालेँ नि हजुरबा, अब पैसा पठाउँछु, मान्छे राखौँ, काम लगाउनु, अब धेरै गाह्रो साह्रो भयो भने म आउँला भनेर।
हेर बाबु, यो बुढेसकालमा पैसाले सबै कुरा गर्दैन। यो बुढेसकालमा चाहिने भनेको हाम्रा सन्तानहरू हो। मेरो अब यो उमेर भइगयो, मर्ने बेलामा सबै नाता नातिनीको अनुहार हेरेर मर्ने मन छ बाबु। यस्तो कुरा नगर। अब त बिहा गरेर यहाँ घरै बस्नुपर्छ, बुहारी ल्याएर नाति पनातिको मुख हेरेर मलाई मर्ने इच्छा छ बाबु।
ल ठिकै छ नि त हजुरबा, अब तपाईँहरूले हेर्नु भएको केटी हो, के कस्तो छ हेरौँ, म पनि हेरौँ, चित्त बुझ्छ बुझ्दैन, उसलाई नि के कस्तो लाग्छ, अब यहाँ बस्ने मन छ कि उता जाने मन छ, हेरौँ अनि कुरा गरौँला नि। ल आमा, यहाँ मैले यसो लत्ता कपडाहरू ल्याइदिएछु आमा बुवा हजुरबालाई, ल राख्नु होला।
ए छोरा, हामी त गफै गफमा भुलेछौँ, कति भोक लाग्यो होला तँलाई। अब बाँकी कुरा अहिले पछि गरौँला, म खाजा बनाउन गएँ है।
हुन्छ आमा, हुन्छ जानु।
ल बाबु, कुरा यही हो, बुझिहालिस्। अब उहाँ त्यत्रो दुःख गरेर विदेशबाट आइस्, दुई चार पैसा कमाएर लिएर आएछस्, बाआमाको हेरविचार गरेस्, मेरो पनि हेरविचार गरेस्। ल कुरा बुझिहालिस् बाबु, तैँले तेरा बाआमाको कुरा नि सुनिहालिस्। सबैलाई हेरविचार गरेर यो घर सम्हाल्ने, यो घर धान्ने तेरो जिम्मा है बाबु। म चाहिँ लागेँ।
हुन्छ हजुरबा, हुन्छ, चिन्ता नगर्नु, म छु, म गर्छु, म मिलाउँछु, सब मिलाउँछु। ल बुवा है, चिन्ता नगर्नु तपाईँ पनि, म सबै मिलाउँछु व्यवस्था है।
हस् सर,
ल
ल हस् हस्, कहाँ जान्ला, खाजा खाएर जानुपर्छ। ल म कहाँ छु ल।
ल जाउँ त, जाउँ भित्र जाउँ ल।
हिँड छोरा।
ओहो बुढी, खाना पकाइस् त? अनि झोक्राएर पो बसेको छस् त, के भयो तँलाई?
खाना त रहेनछ है।
छैन बुढो, आज त चामल पनि छैन, अलिकति भएको बिहान बच्चालाई जाउलो खुवाइहालेँ, अब चामल पनि छैन, केही छैन। हजुरले चामल लिन गएको होइन र?
के गर्छ त बुढी, अब बिहान बोरी नाम लिएर बसेँ डोबाटोमा, काम पाइन्छ कि भनेर, काम पाइएन, तैपनि पाइन्छ कि भनेर एकछिन कुरेँ, नपाएपछि अब पानी पनि पर्यो। अब काम पाएको भए 1 किलो जति चामल ल्याउँथेँ, अब काम पाइएन, त्यही भएर फर्केर आएँ। अब के गर्नु त, भात छैन भनेदेखि अलिकति पिठो होला, खोले पनि बनाऊ। छोरी तिमी कतिखेर गएको थियौ साथीको घरमा? म दिउँसो पैसा माग्न गएको थिएँ, तिमी त गएको थिएनौ त। अनि तिम्रो साथी मात्रै थिइन् त।
ए भनेपछि छोरीको साथीकोमा पनि पुग्नुभयो पैसा माग्न हजुर? किन त्यसरी गएको त? बरु जे छ त्यही खानुहुन्थ्यो नि घरमा।
आमा, किन चिन्ता लिनु भएको?
के चिन्ता लिनु छोरी, चिन्ता लिएको छैन। तिमीलाई अघि अलिकति जाउलो खुवाएर पठाएको थिएँ, दादा पनि कता गयो, अनि त्यही पिर लिएको नि, भोक लाग्यो होला भनेर।
हजुर चिन्ता नलिनुहोस् के, अघि नै म साथीको घरमा खेल्न जाँदाखेरि मैले एउटा रोटी खाएर आइसकेँ। म त त्यही एउटा रोटीले टन्न भएको छु, बरु हजुर र बुवा पो भोकै हुनुहुँदो रहेछ।
छैन छोरी, हामीले पनि अलिकति केही खाजा खाएको छौँ।
ला, बुवाले त थाहा पाउनु पो भयो मैले झुट कुरा बोलेको, अब कसरी सम्झाउने होला त?
किन टोलायो कि? म पनि दिनभरि घरै छु, तिमी मसँगै थियौ होइन र? आमा बुवासँग पनि यस्तो झुट कुरा बोल्छन् त आमा बुवाको मन राख्नको लागि, म बुझ्दिनँ र?
हो छोरी, मैले पनि तिम्रो मन चोरेर मात्रै भनेको हो। हो छोरी, कस्तो ज्ञानी मेरो छोरी, सबै मेरो छोरी जस्तै भइदिए, कति ज्ञानी है मेरो छोरी त।
बुवा, म के भन्नु त हजुरहरूले चिन्ता लिन थालेपछि। बुवा आमा, आज एक छाक नखाँदा के भयो त, भोलि बिहान खाम्ला नि।
हो छोरी, ठिक भन्यौ तिमीले। हुन्छ नि त बुढो, अस्ति मैले अलिकति मकै भुटेर राखेको थिएँ, त्यही खाउँला नि, अलिकति मोही पनि बाँकी छ, हुन्न र?
हुन्छ बुढी, अब त्यसै गरौँ त, भोलि कतै काम पाइएला, काम पाइयो भने फेरि एक छाक ल्याएर मिठो खाउँला नि बुढी।
हुन्छ बुवा, अरूले नदे पनि ठुलो बुवाले त दिनु होला नि। अस्ति फेरि दाइ पनि आउनु भएको छ अरे विदेशबाट।
हो बुढो, त्यसै गरौँ नि त, छोरीले ठिक भनिन्। हिजो फेरि छोरो पनि त विदेशबाट आएको छ, न दाइ दिदीले यसो भनेदेखि छोराले ऋण दिइहाल्छ कि, यसो जानु न त माग्नलाई।
हुन्छ बुवा, बरु म पनि हजुरसँगै जान्छु नि, म पनि दाइ दिदीहरूलाई केही भनौँला।
पर्दैन छोरी, हाम्रो दुःख त जहिले पनि देखेकै हुन् नि, कहिले के सहयोग गरेका छन् र? पर्दैन छोरी, उनीहरू पैसै पैसाले मुरिएका छन्, हाम्रो के लाग्थ्यो र उनीहरूसँग छोरी?
त्यही पनि एकचोटि जानु न, दाइ आउनु भएको छ, दाइले दिनु होला नि त।
हो बुढो, ठिक भन्यो छोरी, एकचोटि गएर भन्नुहोस् न, साह्रै नै दुःख भयो, न छोरोको मन कतै पलाइहाल्छ कि, एकचोटि जाउँ, एकचोटि जानुहोस् हाम्रो लागि भए पनि।
ठिक छ भतिज, ठिक छ।
हुन्छ ल, म जान्छु नि त।
हस्।
बुढो, हाम्रो छोरो त 3-3 वर्षमा आउँदैछ, कस्तो रमाइलो हुने भयो है।
हो नि हो, अब 3-3 वर्षमा आउँदैछ, कस्तो भयो भयो नि।
छोरो त आइपुग्ने बेला भयो, केही तयारी गरेको पनि छैन। बिहान पनि कुरा गर्दा गर्दै बिहान बित्यो त नि।
हो नि बुढी।
ए हेर्नु त, छोरो त यहीँ आइपुगिसकेछ।
ल ल ल।
ए छोरो लिन जाउँला भन्दा भन्दै छोरो त घरमै पो आइपुगेछ त।
हो नि, छोरीलाई लिन जानु भने आइपुगिहालेछ। केमा आइस छोरा त?
म त्यहाँ पठाउमा आएको। ठिकै छ नि, के भयो र म आइहालेँ।
ए है, अहिले त अलिक मोटाएछ, राम्रो पनि भएछस्।
मोटै हालिन्छ, हावापानी फेरिन्छ, त्यस्तै त हो नि। अनि आमा के छ त खबर?
ठिकै छ, राम्रै छ यतातिरको। तेरो चाहिँ के छ त उतातिरको?
मेरो पनि ठिकै छ आमा, यस्तै हो। अनि हजुरबा कहाँ जानुभयो देखिँदैन त?
गाउँतिर जानुभएको छ।
ओ हजुरबा दर्शन है दर्शन।
ओहो, दर्शन दर्शन, नाति केटा नि आइपुगेछ होइन? कतिखेर आइपुगेस् त?
म भर्खर एकछिन भयो हजुरबा, म यताबाट आएको।
अनि कताबाट आइस त? ए म पनि उताबाट गाउँ डुलेर आउँदै थिएँ, बाटोमा भेट्या त सँगै आउनुहुन्थ्यो नि।
हुन्थ्यो हजुर, मलाई कतिखेर घर आउँछ जस्तो भयो, म त लुनी आएँ, काहीँ पनि दायाँ बायाँ हेरिनँ।
ए लामो समय हो घर नआएको।
त्यही त,
ल ल ल, आइपुगिसस् बेलैमा, ल खुसी लाग्यो धेरै।
मलाई नि खुसी नै लागेको छ, बल्ल कत्रो कति वर्षपछि घर आइपुगेँ।
तेरा बाबामा खालि छोरो आएन छोरो आएन भनेर कराइरहन्थे, देख्यौ नि अब आयो त केटो।
हो नि, आयो एकदम राम्रो रहेछ, मोटाएछ, अनि धेरै खुसी छ नि
तपाईँलाई खुसी लागेको छैन होइन? ल ल।
छोरो आएपछि रमाइलो त हुने भइहाल्यो नि, घर उज्यालो हुने भयो अब।
मेरो छोरा आयो।
हो नि, अब अझ बुहारी ल्याएपछि अझ उज्यालो हुन्छ।
हो नि त्यो त।
यता कतै खोज्दैछ एउटा।
अनि बुबा केटी खोज्नु भन्नुभएको छ, फेरि आमा त हाँसिरहनु भएको छ, साँच्चै हो कि ख्याल हो?
साँच्ची हो नि, कहाँ ख्याल ख्याल हुन्छ नि, साँच्चीको छोरा, साँच्चीकै हो नि।
हो है, हुन त अहिले यत्रो वर्षसम्म नै आमाको बानी हराएको रहन्छ है।
कहाँ हराउँछ र?
हो नि नाति केटा, अब त तेरो बिहा गर्ने नि बेला भयो। तेरा बाउले त के खोज्थ्यो, यहाँ हजुरबाउ भएर हजुरबाउले खोजिदिएको छ केटी मजाको।
ठिकै छ हजुरबा, खोज्न त खोज्नु भएछ, दुःख सुखमा भिजेको केटी हो कि होइन?
फेरि आफूलाई त बिहे गरेपछि विदेशै लानुपर्छ, अब घर छोड्ने कुरो नै भएन।
छोरोले बिहे गर्ला, बुहारी घरमा राख्ला, बाउ आमालाई सघाउली बुहारीले भनेको त छोरोले त विदेश लाने कुरा पो गर्छ त।
के अन्त आमा, अब उता पनि मलाई साथ सपोर्ट गर्ने मान्छे चाहियो, यहाँ घर छोडेर उता मलाई कसले हेर्छ के कसो बुवा?
होइन, हुनु त हो छोरा, तर के गर्ने यहाँ म आफू बुढाबुढी हुन लागिसक्यो। अहिले बुहारीलाई उता लगेपछि हामी के गर्ने त? हामी मर्ने भयो नि, न पानी एक एक ग्लास ल्याएर पानी दिने खाने छ।
अब यस्तो गरौँ न, म उताबाट कमाएर पैसा पठाइहाल्छु, एकजना यसो काम गर्ने मान्छे राखौँ न, के होला र।
अब पैसा कमाएर पैसाले खान दिँदैन, काम गर्नु सहयोग गर्नु पऱ्यो, बिरामी हुँदा उपचार गर्नु लानु पऱ्यो।
अब अलिअलि हेरफेर गर्न काम गर्ने मान्छेले गरिहाल्छ, धेरै गाह्रो साह्रो भयो भने म आउँला नि फेरि त, के हो र।
नजिक हो र छोरो भन्ने बित्तिकै आउन है।
त्यति त चाँडै तत्कालै त केही नै भइहाल्दैन होला नि त। के कसो हजुर?
कुरा त नाति केटो तेरो नि ठिकै हो। हामीलाई चाहिँ लागेको थियो, तेरो बाबुआमालाई लागेको थियो छोरो आउला, बिहा गरौँला, नाति नातिना होला, घर सम्हाल्ला बुहारीले, हामीलाई यसो बुढेसकालमा तातो पानी ततार देला भनेर त खै त सबै नाति नातिनाहरू आफ्नो सुरु गर्ने भए। खै मैले के भन्नु छ र, त्यो तेरो विचार हो बाबु।
मैले त भन्नुपर्ने कुरा भनिहालेँ नि हजुरबा, अब पैसा पठाउँछु, मान्छे राखौँ, काम लगाउनु, अब धेरै गाह्रो साह्रो भयो भने म आउँला भनेर।
हेर बाबु, यो बुढेसकालमा पैसाले सबै कुरा गर्दैन। यो बुढेसकालमा चाहिने भनेको हाम्रा सन्तानहरू हो। मेरो अब यो उमेर भइगयो, मर्ने बेलामा सबै नाता नातिनीको अनुहार हेरेर मर्ने मन छ बाबु। यस्तो कुरा नगर। अब त बिहा गरेर यहाँ घरै बस्नुपर्छ। बुहारी ल्याएर नाति पनातिको मुख हेरेर मलाई मर्ने इच्छा छ बाबु।
ल ठिकै छ नि त हजुरबा, अब तपाईँहरूले हेर्नु भएको केटी हो, के कस्तो छ हेरौँ, म पनि हेरौँ, चित्त बुझ्छ बुझ्दैन, उसलाई नि के कस्तो लाग्छ, अब यहाँ बस्ने मन छ कि उता जाने मन छ, हेरौँ अनि कुरा गरौँला नि। ल आमा, यहाँ मैले यसो लत्ता कपडाहरू ल्याइदिएछु आमा बुवा हजुरबालाई, ल राख्नु होला।
ए छोरा, हामी त गफै गफमा भुलेछौँ, कति भोक लाग्यो होला तँलाई। अब बाँकी कुरा अहिले पछि गरौँला, म खाजा बनाउन गएँ है।
हुन्छ आमा, हुन्छ जानु।
ल बाबु, कुरा यही हो, बुझिहालिस्। अब उहाँ त्यत्रो दुःख गरेर विदेशबाट आइस्, 2-4 वर्ष कमाएर लिएर आएछस्, बा आमाको हेरविचार गरेस्, मेरो पनि हेरविचार गरेस्। ल कुरा बुझिहालिस् बाबु, तैँले तेरा बा आमाको कुरा नि सुनिहालिस्। सबैलाई हेरविचार गरेर यो घर सम्हाल्ने, यो घर धान्ने तेरो जिम्मा है बाबु। म चाहिँ लागेँ।
हुन्छ हजुरबा, हुन्छ, चिन्ता नगर्नु, म छु, म गर्छु, म मिलाउँछु, सब मिलाउँछु। ल बुवा है, चिन्ता नगर्नु तपाईँ पनि, म सबै मिलाउँछु व्यवस्था है।
हस् सर,
ल
ल हस् हस्, कहाँ जान्ला, खाजा खाएर जानुपर्छ। ल म कहाँ छिर्ने ल।
ल जाउँ त, जाउँ भित्र जाउँ ल।
ल हिँड छोरा, हिँड।
ओहो बुढी, खाना पकाइस् त? अनि झोक्राएर पो बसेको छस् त, के भयो तँलाई? ए खाना त रहेनछ है।
छैन बुढो, आज त चामल पनि छैन, अलिकति भएको बिहान बच्चालाई जाउलो खुवाइहालेँ, अब चामल पनि छैन, केही छैन। हजुरले चामल लिन गएको होइन र?
के गर्छ त बुढी, अब बिहान बोरी नाम लिएर बसेँ डोबाटोमा, काम पाइन्छ कि भनेर, काम पाइएन, तैपनि पाइन्छ कि भनेर एकछिन कुरेँ, नपाएपछि अब पानी पनि पर्यो। अब काम पाएको भए 1 किलो जति चामल ल्याउँथेँ, अब काम पाइएन, त्यही भएर फर्केर आएँ। अब के गर्नु त, भात छैन भनेदेखि अलिकति पिठो होला, खोले पनि भनौँ। छोरी तिमी कतिखेर गएको थियौ साथीको घरमा? म दिउँसो पैसा माग्न गएको थिएँ, तिमी त गएको थिएनौ त। अनि तिम्रो साथी मात्र थिइन् त।
ए भनेपछि छोरीको साथीकोमा पनि पुग्नुभयो पैसा माग्न हजुर? किन त्यसरी गएको त? बरु जे छ त्यही खानुहुन्थ्यो नि घरमा।
आमा, किन चिन्ता लिनु भएको?
के चिन्ता लिनु छोरी, चिन्ता लिएको छैन। तिमीलाई अघि अलिकति जाउलो खुवाएर पठाएको थिएँ, दादा पनि कता गयो, अनि त्यही पिर लिएको नि, भोक लाग्यो होला भनेर।
हजुर चिन्ता नलिनुहोस् के, अघि नै म साथीको घरमा खेल्न जाँदाखेरि मैले एउटा रोटी खाएर आइसकेँ। म त त्यही एउटा रोटीले टन्न भएको छु, बरु हजुर र बुवा पो भोकै हुनुहुँदो रहेछ।
छैन छोरी, हामीले पनि अलिकति केही खाजा खाएको छौँ।
ला, बुवाले त थाहा पाउनु पो भयो मैले झुट कुरा बोलेको, अब कसरी सम्झाउने होला त?
किन टोलायो कि? म पनि दिनभरि घरै छु, तिमी मसँगै थियौ होइन र? आमा बुवासँग पनि यस्तो झुट कुरा बोल्छन् त, आमा बुवाको मन राख्नको लागि म बुझ्दिनँ र?
हो छोरी, मैले पनि तिम्रो मन चोरेर मात्रै भनेको हो। हो छोरी, कस्तो ज्ञानी मेरो छोरी, सबै मेरो छोरी जस्तै भइदिए, कति ज्ञानी है मेरो छोरी त।
बुवा, म के भन्नु त हजुरहरूले चिन्ता लिन थालेपछि। बुवा आमा, आज एक छाक नखाँदा के भो त, भोलि बिहान खाम्ला नि।
हो छोरी, ठिक भन्यौ तिमीले।
हुन्छ नि त बुढो, अस्ति मैले अलिकति मकै भुटेर राखेको थिएँ, त्यही खाउँला नि, अलिकति मोही पनि बाँकी छ, हुन्न र?
हुन्छ बुढी, अब त्यसै गरौँ त, भोलि कतै काम पाइएला, काम पाइयो भने फेरि एक छाक ल्याएर मिठो खाउँला नि बुढी।
हुन्छ बुवा, अरूले नदे पनि ठुलो बुवाले त दिनु होला नि। अस्ति फेरि दाइ पनि आउनु भएको छ अरे विदेशबाट।
हो बुढो, त्यसै गरौँ न त, छोरीले ठिक भनिन्, हिजो फेरि छोरो पनि त विदेशबाट आएको छ, न दाइ दिदीले यसो भनेदेखि छोराले ऋण दिइहाल्छ कि, यसो जानु न त माग्नलाई।
हुन्छ बुवा, बरु म पनि हजुरसँगै जान्छु नि, म पनि दाइ दिदीहरूलाई केही भनौँला।
पर्दैन छोरी, हाम्रो दुःख त जहिले पनि देखेकै हुन् नि, कहिले के सहयोग गरेका छन् र? पर्दैन छोरी, उनीहरू पैसै पैसाले मुरिएका छन्, हाम्रो के लाग्थ्यो र उनीहरूसँग छोरी?
त्यही पनि एकचोटि जानु न, दाइ आउनु भएको छ, दाइले दिनु होला नि त।
हो बुढो, ठिक भनिन् छोरी, एकचोटि गएर भन्नुहोस् न, साह्रै नै दुःख भयो, न छोरोको मन कतै पलाइहाल्छ कि, एकचोटि जाउँ, एकचोटि जानुहोस् हाम्रो लागि भए पनि।
ठिक छ भयो, ठिक छ।
हुन्छ ल, म जान्छु नि त।